अलि पछाडि सारिदिउँ यो है बरु, अलि पछाडि सारेर मान्छे राख्नुपर्छ।
मुर्दाबाद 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 मुर्दाबाद। बाँधेको छ, बाँधेको छ।
बेवास्ता गरेर, हाम्रा कुराहरूलाई बेवास्ता गरेर दलितहरूलाई भाटा हान्नु भन्ने, दलितहरूलाई कारवाही गर्नु भन्ने, कोही कसैले दलितका मुद्दाहरू उठायो भने, कोही कसैले दलितका पक्षमा बोल्यो भने उनीहरूलाई ल्याएर थुन्नु र उनीहरूलाई तह लगाउनु भन्ने खालका केपी ओलीको अभिव्यक्तिले 60 लाख दलितहरूको अधिकार हनन भएको छ। 60 लाख दलितहरूलाई गरिएको विभेद, 60 लाख दलितहरूलाई गरिएको यो अन्यायले भोलि अवश्य पनि एउटा खालको विद्रोह जन्माउँदैछ। दलितहरूको आत्मसम्मानमा ठेस पुगेको छ। सरकार दलितहरूलाई दिने भन्दा पनि दलितका अधिकारहरूलाई निस्तेज गरेर यति लामो बलिदान गरेर आएका दलितहरूलाई अझै यसरी चाहिँ कुण्ठित गरेर उनीलाई समुदायलाई चाहिँ अझै पनि पीरमा पार्ने, समुदायलाई अझै पनि मर्कामा पार्ने सरकारी कदमको विरोधमा हामीले 11 दिनसम्म यो प्रदर्शन गरिरहेका छौँ।
जनताका मालिकहरू चाहिँ पुरै नै ब्राह्मणवादी चरित्रका र उच्च जातीय अहङ्कारवादबाट चाहिँ ग्रसित छन्। त्यस कारणले के भन्नु, उनीहरूले के बुझिरहेका छन् भने दलितले क्रान्ति गर्न सक्दैन, दलितले परिवर्तन गर्न सक्दैन, दलितले रूपान्तरण गर्न सक्दैन भन्ने मानसिकता ग्रसित छन्। तर त्यो कुरा गलत साबित गरेर आज यो दलितलाई खै भन्ने आन्दोलनले पुष्टि गर्छ। यो आन्दोलनले मैले अघि पनि भने यसलाई नजरअन्दाज गरेर जाने हो नि, फेरि यसले अर्को विद्रोह लिन्छ, अर्को क्रान्ति हुन्छ। फेरि यो क्रान्तिलाई हामीले फेरि शान्तिपूर्ण रूपमा अहिले गरिरहेका छौँ। यो शान्तिपूर्ण रूपमा क्रान्तिलाई चाहिँ फेरि हामीले चाहिँ फेरि फरक ढङ्गले लानु पर्यो भने के हुन्छ भन्ने कुरा चाहिँ अहिलेका शासकहरूले।
भनेको
आज 11औं दिनसम्म हामीले हात खुट्टामा जन्जिर लगाएर यो माइतीघरको मण्डलामा प्रदर्शन गरिरहेका छौँ। सरकारमा भएका अनियमित सरकारले हामीप्रति गरेको यो भेदभावको लागि, सरकारले हामीलाई गरेको यो अन्यायका विरुद्धमा हामीले हात खुट्टामा जन्जिर लगाएर आज हामीले यो प्रदर्शन गरेका छौँ। यहाँहरू सबैजनालाई यो प्रदर्शनमा सहभागी हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। असोजको 3 गते संविधान दिवसको दिनमा हात खुट्टामा सबैले यसरी नै कालो डोरी बाँधेर दलितलाई खै भन्ने यो ब्यानर लिएर सबैजनालाई यो आन्दोलनमा ऐक्यबद्धता जनाउन पनि म हार्दिक अपिल गर्न चाहन्छु। आज 11औं दिन हुँदै गर्दा पनि सरकारले हाम्रो माग सुन्नु त कहाँ हो कहाँ हो, हाम्रो माग अझै हामी महिना दिनसम्म पनि माइतीघर मण्डलामा सुत्नुपर्छ भने दलितहरू सुतिरहेका छन्। यसरी सुतेका दलितहरू उठेको दिन, यसरी हात खुट्टा बाँधेर सुतेका, यसरी हात खुट्टा बाँधेर सुतेका दलितहरू चाहिँ उठेको दिन यो राज्यले थेक्न सक्ने छैन। यो अन्यायले, यो अपमानले एउटा विद्रोह जन्माउने कुराको संकेत गरिसकेको छ। सयौंका संख्यामा आएर युवाहरू स्वस्फूर्त रूपमा जसरी यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनु भएको छ, म यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। असोज 3 गते संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर सबै दलितहरूलाई काठमाडौँ आउन पनि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। असोज 3 गते संविधान दिवसको दिन संविधानको प्रभावकारी कार्यान्वयन, संविधानमा लेखिएका कुरा देऊ, समाजमा देखेका कुरा देऊ भनेर यो एउटा ऐतिहासिक आन्दोलनमा हातेमालो गर्नको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। स्वस्फूर्त ढङ्गबाट उठेका दलितहरू, स्वस्फूर्त ढङ्गबाट छुटेका दलितहरू आफ्नो आत्मसम्मानमा लागेको ठेसका विरुद्धमा एकचोटि दलितहरूले चुरुक्क उठेर दर खुट्टा टेकेर यी सामन्तीहरूसँग आँखा जुदाउनु पर्ने बेला भएको छ। अस्ति हामीले संसदसँग मात्र आँखा जुदाएर संसदको गेटबाट हामी फर्किएका छौँ, त्यहाँबाट हतकडी लगाएर फर्किएका छौँ। हामी हात खुट्टामा लगाएको नेल र जेल तोड्नको लागि जिन्दगीलाई बलिदान दिन पनि दलितहरू तयार भएर आएका छन् भन्ने कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। स्वस्फूर्त ढङ्गबाट आदरणीय पत्रकार साथीहरू आइदिनु भएको छ। तपाईँहरूको उपस्थितिले यो आन्दोलनलाई अन्यायमा परेका, उपेक्षामा परेका, घृणा र पीडामा परेका दलित समुदायको यो न्याय र हितको सन्दर्भमा यहाँहरूले गर्नुभएको ऐक्यबद्धता, यहाँहरूले गर्नुभएको रिपोर्टिङको लागि सम्पूर्ण 60 लाख दलित हृदयदेखि नै यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छ। यो ऐतिहासिक आन्दोलनमा हातेमालो जनाउन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। आज 11औं दिन भइसकेको छ हामी सडकमा सुतेको। यो त एउटा ट्रेलर मात्र हो। असोज 3 गते फिल्म सार्वजनिक हुँदैछ। असोज 3 गते लाग्ने फिल्म बाहुबली भन्दा हिट हुनेवाला छ। दलितहरूको असोज 3 गतेको फिल्मले एकचोटि संसारको ध्यान आकर्षण गर्नेछ। म त्यसको लागि सबै दलितहरूलाई एकचोटि जुरुक्क उठेर दर खुट्टा टेकेर आफूमाथि भएको अन्याय र अत्याचारको विरुद्धमा एकचोटि सबैले हातमालो गर्नुपर्ने बेला भएको छ। हात जुटाउने बेला भएको छ। दलितहरू एकीकृत हुने बेला आएको छ। इतिहासमा कहिले कसो आउने यो एउटा महान एउटा अवसरलाई सबैजनाले यसलाई कार्यान्वयनमा छोडिदिनलाई म हार्दिक अपिल गर्न चाहन्छु। विद्यार्थी साथीहरू, युवा साथीहरू, सम्पूर्ण विज्ञ साथीहरू, यसै।
आएर हाम्रो यो ऐक्यबद्धतामा तपाईँहरूले यो एउटा अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। दलितका लागि दलित यो अभियान यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छ। आज हामी दिनभरि यहीँ सुतेर एउटा विनम्रतापूर्वक सरकारको ध्यान आकर्षण गरिरहेका छौँ। हामी आज सुतेका छौँ, यसरी घाम नभनेर पानी नभनेर रोडमा सुत्दा हामीलाई चक्कर लागेको छ, तर दलित उठेको दिन फेरि सरकारलाई भन भनी रिङ्गटा लाग्ने गरी दलितहरूले त्यो एउटा तयारी गरिरहेका छन्। असोज 3 गते उपेक्षामा परेका दलितहरू, घृणामा परेका दलितहरू चाहिँ यो एउटा अभियानमा जुट्नेछन्। यसको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यो शान्तिपूर्ण र्यालीमा, यो शान्तिपूर्ण अभियान।
के छ उत्साह अहिलेको अवस्था?
सरकार हाम्रो मागलाई लिएर जति गम्भीर हुनुपर्छ त्यो खालको गम्भीरता सरकारले प्रकट गरेको देखेनौँ। सरकार अझै बढी क्रोधित भएर वा सरकार अझै बढी हामीतिर चाहिँ कोठीको आसपासमा, सिंहदरबारका आसपासमा दलितहरू देखियो भने, दलित जस्ता अनुहार गरेका मान्छेहरू देखियो भने चाहिँ तिनलाई निषेध गर्नु र तिनलाई भेटेसम्मको दबाएर भाटा हान्नु भन्ने जस्ता आदेशहरू चाहिँ सरकारी पक्षका छन्। दोस्रो कुरा, अहिलेका अब सरकारको नेतृत्व गरिरहेका केपी ओलीले कोही कसैले पार्टीभित्रका कोही दलितहरू गएर सिंहदरबारको वा माइतीघर मण्डलाको आसपासमा फोटो खिचे, भिडियो बनायो भने तिनलाई लोगो खोजेर घर पठाइदिन्छु, कोही दलितले त्यहाँ गएर नउभिनु भन्ने खालका चाहिँ आदेशहरू दिएका छन् भन्ने चाहिँ हामीलाई त्यो सूचना प्राप्त भएको छ। यसरी सरसर्ती हेर्दाखेरि सरकार जुन ढङ्गले जतिको गम्भीरता सरकारले प्रकट गर्नुपर्थ्यो, जुन खालको एउटा समन्वय जुन ढङ्गले सरकारले गर्नुपर्थ्यो, सरकार भड्काउको पक्षमा लागेको छ, सद्भाव भड्काउने पक्षमा छ र यो खालको एउटा विखण्डन चाहिँ सरकारले सुरुवात गरेको छ। सरकार गम्भीर चाहिँ भएको छैन।
केही दिन अघि तपाईँ संसद भवन छिर्छु, अब मेरो माग सुनवाई भएन, सडकको कुराले पनि त्यति धेरै प्रभाव परेन, संसद भवन छिर्छु भनेर जानुभएको थियो, पक्राउ पर्नुभयो। के थियो कारण? अरू पनि थिए कि अथवा त्यही तपाईँ छिर्छु भनेर जाँदा नै त्यो खालको तपाईँमाथि धरपकड भएको?
नियमित कार्यक्रम अन्तर्गत हामीले संसद भवनको गेटबाट दलितलाई खै भनेर सोध्ने हाम्रो कार्यक्रम थियो। त्यो नियमित कार्यक्रम अन्तर्गत हामी त्यहाँ गयौँ। प्रहरीले हामीलाई उठाएर लिएर गयो। प्रहरीले हामीमाथि कुनै पनि गलत नियतले कुनै कर्म गरेको छैन, तर राज्यले जुन ढङ्गको अकर्मण्यता जसरी देखाएको छ त्यो चाहिँ गलत छ। जसरी राज्य यति बेला त केपी ओलीले घुँडा टेकेर टोपी भुइँमा राखेर दुई हात जोडेर कहीँ कतैबाट प्रधानमन्त्री बन्ने लहल यो उसमा चाहिँ होडबाजीमा मैले बिर्सिएर यत्रो ठुलो समुदायलाई मैले अन्याय गरेँ, म माफी चाहन्छु र यसरी चाहिँ म मन्त्री होइन प्रधानमन्त्रीकै कुर्सी भए पनि छोड्न तयार छु भनेर उनले माफी माग्नु पर्यो। जसरी सरकार प्रस्तुत हुनुपर्थ्यो, जसरी व्यवस्थाका सञ्चालकहरू प्रस्तुत हुनुपर्थ्यो, यत्रो उपेक्षामा परेको एउटा समुदायलाई जानी जानी काङ्ग्रेस र एमाले जस्तो ठुला भनिएका राजनैतिक दलहरूले पनि दलितहरूलाई यसरी अवज्ञा गरेर, यसरी निषेध गरेर, यसरी विभेद गरेर जाने कुरा चाहिँ गलत छ भनेर उनले बुझेर यत्रा 60 लाख दलितहरूसँग माफी मागेर आफ्नो कर्म सच्याउनु पर्थ्यो। तर त्यति मात्र नभइकन उनी झन् उच्छृङ्खल ढङ्गबाट कहीँ कतै यस्ता घोषणाहरूका आन्दोलनले केही फरक पर्दैन, मैले विप्लवलाई त ठाउँमा लिएर आएँ, सिके राउतलाई त एउटा उसमा लिएर आएँ, उनले एउटा सामान्य तरिकाले चाहिँ हामीलाई बुझेका छन्। म उनलाई यति मात्रै हो भनेको, आज हामीले एउटा ट्रेलर मात्र देखाएका छौँ। असोज 3 गते एउटा सामान्य अर्को ट्रेलर पनि हेरौँला, फेरि अलिकति एउटा प्रिमियर सो पनि हेरौँला। र योभन्दा पछाडि कुरा भन्नुपर्ने यति मात्रै, बार बार तिमीले दलित छोडेका छौ, भोलि दलितले तिमीलाई छोड्ने दिन आउन सक्छ। सरकारले जे कर्म गरेको छ यो गतिलो छैन।
तर कहिलेसम्म बस्ने त नि यसरी धरनामा नेल बाँधेर?
होइन, हामीलाई त केही हतार छैन। तपाईँले भन्नुभयो हामीलाई केही हतार छैन। केपी ओलीलाई लाज छैन भने हामीलाई हतार छैन, व्यवस्थालाई राज्यलाई हतार छैन भने हामी त सर हजारौँ वर्षदेखि दलितहरू यसरी हात खुट्टा बाँधेर जन्जिरभित्रको एउटा नरकीय जिन्दगी बिताइरहेका छन् भने मलाई हतार छैन। कति बेला माग सम्बोधन होला, हामी यहाँ माग्न बसेका पनि होइन। फेरि राज्यलाई गम्भीर बनाउन हामी ध्यान आकर्षण गराउन मात्र बसेको हो। राज्यलाई हतार छैन भने मलाई हतार छैन।
होइन, तपाईँको उपस्थितिले ध्यान आकर्षण होला जस्तो पनि देखिएको छैन नि अहिलेको समयको अवस्थामा यसो हेर्दाखेरि।
तपाईँले सरसर्ती बाहिरबाट हेर्दा त्यस्तो
के हो खासमा यो यहाँलाई नटेरेको हो कि अथवा यो सिङ्गल व्यक्ति तपाईँले भने जस्तै त्यो हो, खासमा के हो यो?
होइन, सिङ्गल व्यक्ति मात्र होइन, यो त एउटा सिम्बोलिक रूपमा हामीले प्रदर्शन गरिरहेका छौँ। अहिले पछिल्लो समय जुन ढङ्गबाट तपाईँहरूले कभर जसरी गरिरहनु भएको छ, सरकार मजाले सुक्खले खाएर ढुक्कले निदाएको छैन। सरकारको केपी ओलीको पनि निन्द्रा बिग्रिएको छ, सपनामा ऐठन पर्न थालेको छ।
ए
केपी ओलीलाई पनि कहाँ चयनको निन्द्रा लागेको छ र उनीहरू पनि कहीँ कतैबाट यसलाई तुई आउन पाए कोही आउन पाए हुन्थ्यो भन्नेमा छन्। तर हामी बलिदान गरेर निस्किएका मानिसहरूलाई कति बेला नाइट बस चढेर घर जाउँला भन्ने हामीलाई हतार छैन। हामीलाई जहाँ राखिदिने हो, हामी जस्तो खालको पनि परीक्षा दिन तयार भएर सडकमा निस्किसकेका छौँ भने यति सजिलै आत्तिएर आजको भोलि नै छोडेर जाने भन्ने पनि छैन। यो आजको भोलि जुरुक्कै उठिहाल्ने एउटा कुनै भड्काउ आन्दोलन पनि होइन।
होइन, सामान्यतया अरू विषयहरू यसरी सडकमा आइरहँदा संसद भवनमा ती विषयहरूले प्रवेश पाउँथे, सांसदहरूले बोल्थे अथवा विभिन्न पार्टीका शीर्ष दलका नेताहरू नै आफैले नै त्यो विषयमा चाहिँ ध्यान आकर्षण गराउँथे।
अहिले बजारमा चलेको
तपाईँहरूको विषय चाहिँ संसद भवनमा प्रवेश नहुनु पछाडि कारण के त त्यसो भए?
संसदमा बोलेका छन् कहीँ कतै केही सांसदहरूले संसद भवनभित्र सडकदेखि संसदसम्म यो कुरा पुगेको छ। कसैले मुखले बोलेका छन्, कसैले।
आँखाले बोलेका छन्, कसैले अनुहारको भावले बोलेका छन्, कोही म्यासेज गरेर म तपाईँलाई मेरो मोबाइलमा पूर्व प्रधानमन्त्रीसम्मको म्यासेजहरू आएर तपाईँको आन्दोलनमा हाम्रो ऐक्यबद्धता छ भन्ने जस्ता म्यासेजहरू आउन थालेका छन्।
होइन, तपाईँलाई म्यासेज भन्दा पनि भौतिक रूपमा हुनुपर्ने
कतिपय होइन, जे त हो, तब तपाईँले अहिले चलन चल्तीको उसमा तपाईँहरू पत्रकार साथीहरूलाई पनि कस्तो खालको एउटा चाहिँ उ परेको छ भने कतिले हेर्छन् वा कतिले रियाक्ट गर्छन् वा कतिले सेयर गर्छन् भन्ने कुरा मात्र यसको मापदण्ड होइन। प्रत्येक दलितको तपाईँले अस्ति म थुनिँदाखेरि हेर्नुभयो होला नि, देशभरका दलितहरूले जुन खालले प्रतिक्रिया जनाउनु भयो, देशभरका आम समुदायले जे माथि यसरी प्रतिक्रिया व्यक्त गर्नुभयो, यो आन्दोलन चान्चुने ढङ्गबाट उठेको छैन। यो आन्दोलन हल्का फुल्का ढङ्गबाट यतिकै दुई चार दिनलाई कर्कलाको पातमाथिको पानी जस्तो भएर उठेको छैन। यो गहिरो तल सतहबाट यति मुनिबाट चाहिँ भेरी जसरी कर्णाली जसरी लामो यात्राको एउटा तयारी गरिरहेको छ। तपाईँले अघि भनेको जस्तो हो, एउटा चाहिँ रूपमा चाहिँ जति जुन आवाज चाहिँ जुन ढङ्गबाट चर्किनु पर्थ्यो, जुन ढङ्गबाट आउनु पर्थ्यो, हेर्नुहोस् यो वर्षौँदेखि थाकेर एकदम यो दबिएर बसेको समुदाय उठ्न पनि अलिकति टाइम लाग्छ, तर दलित जाग्दै जाग्दैन, जाग्यो भने भाग्दै भाग्दैन भन्ने चाहिँ एउटा माहौल चाहिँ डिजाइन हुँदैछ र त्यो निकट भविष्यमा त्यो देखा पर्न जान्छ।
हुन्छ। एकैछिन हामी साजन आजको दिनमा पनि हातमा अथवा साङ्ला बाँधेर सडकमा बस्नुपर्ने अवस्था हो अथवा दलित विभेदमा परिरहेको छ आजको दिनमा पनि, के हो?
होइन, मूलत अहिले जसरी खगेन्द्रजीले जसरी दलितको लागि दलित भन्ने अभियानबाट जसरी एउटा देशैभरि एउटा दलित मुक्तिको एउटा आन्दोलन छेडिनु भएको छ, मूलत सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा अझै पनि दलितहरूलाई यो राज्य सत्ताले दमन गरेकै छ। त्यस कारणले यो राज्य सत्तामा जबसम्म मूलभूत रूपमा निर्णय गर्ने ठाउँमा जबसम्म दलितहरूको एउटा चाहिँ प्रतिनिधित्व हुन सक्दैन तबसम्म चाहिँ दलितहरूको मुक्ति हुँदैन भन्ने कुरा नै यो आन्दोलन र यो एउटा क्रान्तिको चाहिँ उद्देश्य हो। त्यस कारणले गर्दा अहिले पनि गाउँ गाउँमा ठाउँ ठाउँमा मात्र नभनौँ, काठमाडौँकै भ्यालीभित्र पनि विभेदहरू छन्। अहिले विभेदका प्रकृतिहरू फरक भयो होला, विभेदका तरिकाहरू फरक भयो होला, तर ती विभेदहरू अहिले पनि विद्यमान छन्। त्यो विभेदको उन्मुक्ति जबसम्म हुँदैन, दलितहरूले सङ्गठित रूपमा एउटा क्रान्ति गर्न जरुरी छ। अहिलेसम्म हामीले शान्तिपूर्ण रूपमा एउटा आन्दोलनको रूपमा छिरिरहेका छौँ, ध्यानाकर्षण गरिरहेका छौँ। आज तपाईँले यहाँ देखिरहेका जो साथीहरू हुनुहुन्छ, केही सङ्ख्याको रूपमा तपाईँले सोचिरहनु भएको होला, यो प्रतिनिधिमूलक मात्र हो। यसले भोलि यो शान्तिपूर्ण रूपमा विद्रोहलाई क्रान्तिमा परिवर्तन गर्यो भने 60 लाख नेपाली दलितहरूले एउटा क्रान्ति गर्यो भने साँच्चीकै नेपालको राज्य सत्ता परिवर्तन हुन्छ कि हुँदैन, त्यो शक्ति दलितहरूमा छ कि छैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यस कारणले गर्दा अहिले हामीले भन्न खोजेको कुरा के हो भने राज्यको मूल प्रवाहमा दलितहरूको पनि सहभागिता हुनुपर्छ, दलितहरूको पनि सम्मान हुनुपर्छ र दलितहरूको पनि अस्तित्वलाई कायम गर्नुपर्छ भन्ने नै मूल कुरा हो।
भनेको अब अहिले पछिल्लो समय त कतिपयले के भन्न थालेका छन् भने यो दलित विभेद भन्ने चिजै छैन, विभेद हटिसकेको छ, यो त खालि मानसिकता मात्र हो, यो त आफूले गर्ने एउटा राजनीतिक रोटी सेकेको मात्र हुन्, दलितको विभेद नै छैन, अब त कहाँ छ समाजमा त्यस्तो खालको छैन, अहिले त हटिसकेको छ भन्ने पनि कुराहरू सुन्नमा आउँछ।
होइन,
तपाईँहरू खासमा यो राजनीति मात्रै हो कि साँच्चीकै यथार्थ तपाईँहरू बोलिरहनु भएको छ भन्ने कुरा हो?
यो चाहिँ यो तपाईँले जे अभिव्यक्ति दिनुभयो, यो हिजोदेखि लामो समयदेखि राज्य सत्तामा हालिमुहाली गर्दै आएका र राज्य सत्ताका स्रोत साधनलाई आफ्नो अनुकूल सञ्चालन गर्दै दलितमाथि विभेद गर्दै दलितमाथि शासन गर्दै आएका केही ब्राह्मणवादी चरित्र बोकेकाहरूले गर्ने अभिव्यक्ति हो। त्यस कारण अहिले पनि दलितको अस्तित्वलाई हेर्ने हो भने न राज्य सत्ताको कुनै पहुँचमा छ, त्यसमा न सामाजिक रूपमा छ, न राजनीतिक रूपमा छ, न आर्थिक रूपमै छ। त्यस कारणले गर्दा यो विभेद भन्ने कुरा तपाईँले चाहिँ भनिरहनु भएको छैन भन्ने कुरा जसरी भनिरहेका छन् नि, यो भनेको भने यो चाहिँ के भने विभेदका चाहिँ फरक फरक पाटाहरू हुन्छन्। त्यस कारण त्यो फरक फरक पाटाहरूलाई चाहिँ सम्बोधन गर्नको निमित्त, सेटलमेन्ट गर्नको निमित्त, किनभने दलितहरूले फेरि विद्रोह गर्यो भने के हुन्छ भन्दाखेरि उनीहरूले लुटको साम्राज्य जो थियो त्यो लुटको साम्राज्यको अन्त्य हुन्छ भन्ने छ। त्यस कारण त्यो डरको कारणले गर्दा यहाँ विभेद छैन भन्ने बाहिर चाहिँ भ्रम फैलाउने, तर भित्रभित्र विभेद गर्ने, राज्य सत्ताको मूल प्रवाहबाट वञ्चितीकरण गर्ने। त्यस कारण यो बहिष्कार र वञ्चितीकरणमा जबसम्म दलितहरूले चाहिँ उन्मुक्ति पाउँदैन तबसम्म उनीहरूको मुक्ति हुँदैन भन्ने नै हो। तर विभेद अहिले पनि हेर्नुहोस् हरेक ठाउँमा छ, शिक्षा क्षेत्रमा छ, राजनीतिक रूपमा छ, साङ्गठनिक रूपमा छ, हरेक हिसाबले चाहिँ यो विभेद हाम्रो समाजमा छ। त्यस कारण यो विभेद हटाउनको निमित्त अब दलितहरूले सङ्गठित रूपमा एउटा क्रान्ति गर्न जरुरी छ। त्यो क्रान्तिको स्वरूप आज चाहिँ यो एउटा क्रान्ति हो, क्रान्तिको स्वरूप हो यो सामान्य कुरा होइन। यसले भोलि साँच्चीकै क्रान्ति गर्यो भने के हुन्छ, यो कुरा चाहिँ यो अहिलेका ब्राह्मणवादी राज्य सत्तामा बसेकाहरूले सोच्नु जरुरी छ। यदि यो सोचिएन भने, यसलाई नजरअन्दाज गर्यो भने यसले फेरि ठुलो एउटा चाहिँ आधिबेरीको रूपमा लिन्छ र यसले चाहिँ नेपालको साँच्चीकै आमूल परिवर्तनको निमित्त यो क्रान्तिले फेरि एउटा चाहिँ मापन हुनसक्छ भन्ने हाम्रो बुझाइ हो।
आज 11 दिन उहाँ सडकमा निरन्तर हुनुहुन्छ, यसले खासै धेरै ठुलो प्रभाव पार्न सकेका छैन कि जस्तो पनि देखिन्छ। हुन त भित्री रूपमा यसका प्रभावहरू हुन सक्छन् होइन, अब तर अहिलेसम्मको अवस्थामा उहाँ यसरी बसिरहँदा त सरकारका कुनै निकायले उहाँप्रति ध्यान आकर्षण नगर्नु, यो विषय राष्ट्रिय विषय नबनाउनु अथवा त्यो नहुनु पछाडि के हो त? के ए सामान्य हो, फेरि भइहाल्छ भन्ने नै हो कि?
होइन, यस्तो छ, के छ भने अहिले पनि मैले अघि पनि भनिहालेँ, अहिलेका राज्य बुझ्नु जरुरी छ।
आजको दिनमा दलितले पनि आफ्नो भाग हिस्सा माग्नु जरुरी छ अथवा आफै लड्नुपर्छ भन्ने नै हो कि कोटा प्रविधि चाहिँदैन भन्ने पनि हो अथवा के हो यो?
हो, होइन, यो यस्तो छ, लडाइँ भनेको अधिकार भनेको कसैले दिने होइन, लडाइँ भनेको खोज्ने हो, लडाइँ भनेको मागेर कसैले दिनेवाला छैन। त्यसैले अहिले हामीले सामान्य पहिलो चरणको ध्यानाकर्षण मात्र गरिरहेका छौँ।
किनकि राज्य संस्था त भन्छ।
यो पहिलो चरणको ध्यानाकर्षणले यदि राज्य सत्तामा बसेका मालिकहरू सचेत भएनन् भने, हाम्रो ध्यानाकर्षणले कमी कमजोरी रूपमा छानेर गयो भने यसले चाहिँ फेरि के गर्छ त भन्दाखेरि विद्रोह गर्छ। हेर्नुहोस्, सामान्य कुरो होइन, विद्रोह गर्ने भन्ने कुरा सामान्य कुरा होइन। त्यस कारणले यो शान्तिपूर्ण रूपलाई सही ढङ्गले अहिलेका शासनमा बसेका मालिकहरूले चाहिँ सम्बोधन गर्नुपर्छ, ध्यानाकर्षित हुनुपर्छ। त्यस कारण त्यो भएन यदि भने चाहिँ फेरि यसले चाहिँ एउटा क्रान्तिको रूप लिन सक्छ।